मिनासान कोन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले फेरि अर्को SSW1 food सर्भिसमा रहेर लेसन वाइज मोडल क्वेसनहरू लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले हाइजिन कन्ट्रोलको लेसन वाइज मोडल क्वेसनहरू सकाएको थियौँ भने आजबाट फेरि मैले सेक्याको जेम्पान अर्थात् कस्टमर सर्भिसको लेसन वाइज मोडल क्वेसनहरू ल्याइसकेका छौँ। कृपया तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई जति सक्दो सेयर गरेर लाइक सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ हामी लेसन 1बाट जान्छौँ, जुन चाहिँ हामी SSW food सर्भिसको है त। बाई the way तपाईँहरू SSW2 food service पढ्न चाहनुहुन्छ भने मेरो यो फेसबुक पेज हो, मेरो यो फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र N3 online class पनि भइरहेको छ। कृपया मलाई पढ्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला है त। र आज चाहिँ हामी छिटै SSW1 को फुड सर्भिस सेक्याको जेम्पान है त, ग्राहक सर्भिसबाट जाउँ। मोडल वाइज क्वेसनहरू यस्तै किसिमका आउँछन्, तर यही आउँछ भन्ने चाहिँ होइन, इभन यस्तै तरिकाको आउँछ है भनेर मैले एउटा तपाईँलाई सहयोग होस् भन्ने एउटा मोकोयोले चाहिँ भिडियोहरू बनाइरहेको हुन्छु। सबैजनाले जति सक्दो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Let's go. इचिबानमा के दिएको छ भन्दाखेरि सेक्याको साबिस नै खानसुरु इखादे सिमेसु आते हमारा नाइ कोतो वा हितोचु एराबिनासाई भनेको छ है। आते हमारा नाइ कोतो हितोचु एराबिनासाई भनेको छ है त। ग्राहक सर्भिसमा हुनुपर्ने अथवा ग्राहक सर्भिसको आधारमा चाहिँ तल दिएको अथवा तल देखाएको मध्येमा चाहिँ नमिल्दो चाहिँ कुन हो, ग्राहक सर्भिस हुने बेलामा गर्ने बेलामा नमिल्दो शब्द कुन हो अथवा नमिल्दो वाक्य कुन हो, एउटा चुज गर्नुहोस् भनेको छ। नम्बर ABC तिनवटा अप्सनहरू राखिदिएको छ। यसै गरी एक्जाममा तिनवटा अप्सन आउँछ। अप्सन हामीले तिनैवटा अप्सन चाहिँ पढ्नुपर्ने हुन्छ है त मिनासान। ओके, अप्सन एमा जाउँ। त्यस पछाडि निहोन नि ओकेरु सेक्केको साबिस नो तोक्से वा गाइकोकु जिन रेकोस्या गा राइनिची स्ता साइन ओमोतेनासी नो कोकोरो तो सोनो ह्योगेन सुरु कोतो भनेको छ। जापानमा भएको विशेष गरी ग्राहक सर्भिसको विशेषता भनेको विदेशी पर्यटनहरू आउने बेलामा चाहिँ ओमोतेनासीको कोकोरो गराउनु रे। हामीले जुन ओमोतेनासीको कोकोरो भनेको के हो त, ग्राहक आतिथ्य हो, आतिथ्य भावको मन चाहिँ हेउकेन प्रकट गर्ने कुरा हो भनेको थियो है। हामीले पढ्ने बेलामा के भनेर पढेको थियौँ, बीसम्म हेरौँ सीसम्म हेरौँ है त। नम्बर बीमा देखाएको छ सेकेको साबिस्नु तोक्से वा जियो नि ओमोतेनासी नो कोकोरो ह्योगेन सुरु कोतो भनेको छ। ग्राहक सर्भिस चाहिँ हामी जियो नि आफू खुसीले सर्भिस गर्ने कुरा हो रे। सेक्याको साबिस नो तोक्से ग्राहक सर्भिसको विशेषता भनेको चाहिँ जियो स्वतन्त्र रूपमा हामीले ओमोतेनासी गर्नुपर्छ अरे, आतिथ्य भावको मन चाहिँ प्रकट गर्नुपर्छ भनेको छ। र सीमा जाउँ। त्यसपछि सीमा के भन्छ भन्दाखेरि निहोन्जिन वा नागाई रेक्सी ओ काकेते बुङ्का तोस्ते चुचिखाते किता मोनो खोरेरा ओ ओमोतेनासी तो यो कोतोबादे ह्योगेन सारेमास भनेको छ। जापानिजहरू चाहिँ लामो इतिहासदेखि आफ्नो कल्चरलाई जोगाउँदै आइरहेको कुरा चाहिँ यिनीहरूले एउटा मुख्य शब्दको रूपमा राखेर अथवा यो कुरालाई चाहिँ हामीले ओमोतेनासी गर्नुपर्छ भन्ने विषयले लिएर चाहिँ ह्योगेन गरेको छ अरे, प्रकट गरेको छ भन्छ। भनेपछि हाम्रो ए र बी चाहिँ मिलेको छ, तर आते हमारा नाइ कोतो चुज गर भनेको हुनाले हाम्रो थादासी कोताए चाहिँ बी हुन्छ है। हामीले ग्राहक सर्भिस गर्दाखेरि जहिले पनि मिसेको रुल्स अनुसार पालना गरेर चाहिँ त्यो रुल्सलाई सितागाई गरेर चाहिँ सेक्या गर्नुपर्छ भनेर पढेको थियो। त्यही भएर यो नम्बर बीमा चाहिँ जिउनी ओमोतेनासी सुरु कोकोरो ह्योगेन सुरु भन्छ, यो जिउनी ओमोते सुरु कोकोरो चाहिँ हुँदैन है त। त्यही भएर हाम्रो थादासी कोताए चाहिँ बी वान हो, तर माथि क्वेसनले आते हमारा नाइ नमिल्दो छाना भनेको हुनाले बी मिलेको छ। र चुकी केमा हो नम्बर टूमा के छ भन्दाखेरि गाइकोको जुन रेको स्यागा राइनिची साई चिबान ओदोरोकु वा दोरे ओदोरोकु खोतो वा दोरेका मोत्तोमो योइ मोनो हितो चेरा बिना साई भनेको छ। विदेशी कस्टमरहरू चाहिँ जापान आउने बेलामा सबैभन्दा अचम्मित हुने कुरा तलको मध्ये एउटा सही चाहिँ छान्नुहोस् भनेको छ। एबिसी एमा देखाएको छ दोकोइतेमो सेसो गा इकितोदोकी सेकेचुदे किरेइन कोतो भनेको छ। जहाँ गए पनि नियमित रूपमा सरसफाइ भएको र सफा देखेर चाहिँ अचम्मित हुन्थ्यो अरे। नम्बर ए मिला मिला जस्तो छ। नम्बर बीमा जाउँ, ओमोतेनासी वा टोकियो ओलम्पिक नो युची नो साई किवार्डो तोस्ते चुकारेता कारा भनेको छ। अब यिनीहरूले ओमोतेनासी गरेको चाहिँ के भन्छ टोकियोमा ओलम्पिक भएको बेलादेखि चाहिँ मुख्य शब्दको रूपमा चाहिँ यिनीहरूले चुखावारेता गर्यो अरे, युज गर्यो अरे। तर माथि कुरा के छ, के कारणले चाहिँ विदेशीहरू चाहिँ अचम्मित परेको थियो भनेको छ र यो मिलेको छैन। नम्बर सीमा जाउँ। 日本人の優しさ、親切さ、礼儀正しさということが聞こえていないからですभनेको छ।聞こえていないからじゃない、聞こえてるから。यो चाहिँ यिनीहरूले के गर्थ्यो त? दोको इतिमा यो किकोइतेरु कोतो जापानिजहरूको यो सिन्सेचुसा एकदम यासासिसा नम्रतापन, दयालुपन र विनम्रपन चाहिँ जहाँ गए पनि सुनिएको थियो अरे, तर यसले चाहिँ सुनेको छैन भने। त्यही भएर हाम्रो थादासी कोताए चाहिँ नम्बर इचिबानको हुन्छ है त। किन अचम्मित हुन्छ त भन्दाखेरि जहाँ गए पनि सरसफाइ गरिरहेको होइन, एकदम सफा भएको, एकदम चट्ट स्वच्छ देखेर चाहिँ जापानमा आएको विदेशीहरू अचम्मित हुन्थ्यौँ भनेर पऱ्यो होइन। हाई, जा चुकी साम्बानी किमास्यो। साम्बानमा के छ त? おもてなしの心を伝えるために正しい記述はどれか最も良いものを一つ選びなさい。हामीले आतिथ्य भावको मन प्रकट गर्ने बेलामा तलको मध्ये सही पहिचान कुन हो अथवा चाहिँ सही अप्सन कुन हो भनेको छ ओमोतेनासी नो कोकोरो प्रकट गर्ने बेलामा है त। इचिबानमा जाउँ। ओमोतेनासी ओ चुताएरु तामे सेक्याकु छ्यु नि किमेरारेता दोसा हो मामोरा नाइ भनेको छ। हामीले ओमोतेनासी चुताएरु गर्ने बेलामा चाहिँ ग्राहक सर्भिस गरिरहेको बिचमा हामीले डिसाइड गरेको दोसा कार्यहरू, कामहरू, कार्यविधि चाहिँ पालना नगर्ने रे, पालना नगर्ने होइन पालना गर्ने भनेर पढेको थियो होइन। नम्बर बी, ओमोतेनासी नो कोकोरो ओ चुताएरु खाताची ताक्सान आरु नोदे कुन्डेन सिनाकुतेमो योइ भन्छ। चिगाउ कुन्डेन सिनाकेरे वा नारीमा चाहिँ है। त्यो ओमोतेनासी गर्ने हेउगेनहरू, त्यो खाताजीहरू, फर्महरू चाहिँ धेरै थियो नि त। हो, त्यो चाहिँ हामीले सकेसम्म के भनेर पढेको थियो त? ओमोतेनासी नो कोकोरो चुताएर यो नि खाता होबोइरु कोतो अथवा चाहिँ खाता हो थादासीको हेउगेन देखिरह्यो नि तोरेनिङ्गु सुरु कोतोको ताइसी जुदेश भनेर पढेको थियो। त्यही भएर नम्बर बीको पनि गलत छ। र सीमा जाउँ। त्यसपछि सीमा के भनेछ भन्दाखेरि ओमोतेनासी नो कोकोरो चुताएरु खाता हो ओबोएरु कोतो गा हिच्यो तो नारीमा सोですहै। हामीले आतिथ्य भावको मन प्रकट गर्ने एउटा फर्म छ, त्यो फर्म चाहिँ हामीले खानाराजु भन्न सक्ने गरी चाहिँ आफू तयार हुनुपर्छ अथवा राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्छ, सम्झिनुपर्छ भनेर पऱ्यो होइन। हाई, दाकारा थादासी कोताया सिबान देश ने। दे 4番に行きましょう。4番मा के छ भन्दाखेरि顧客満足の説明として次のうち誤っているものはどれか最も良いものを一つ選びなさいभनेको छ।顧客満足ग्राहक सन्तुष्टिको बारेमा व्याख्या चाहिँ कुन हो तलको मध्ये, तर नमिल्दो छान्नु भनेको है। ग्राहक सन्तुष्टिको सेचमेमा ग्राहक सन्तुष्टिको डिस्क्राइब गर्दाखेरि नमिल्दो शब्द कुन हो, नमिल्दो व्याख्या कुन हो, त्यो एउटा छान्नु भनेको छ। एमा जाउँ। お客様に喜んでいただける状態のことをその一つですभनेको छ। ग्राहकलाई खुसी बनाएर पाउने एउटा अवस्था हो, त्यो चाहिँ एउटा हो भनेको छ। नमिल्दो छान्नु भनेको छ है माथि क्वेसनले, त्यही भएर यो ए को मिल्दैन। र बीमा जाउँ। त्यसपछि कोक्याको मान्जोको हो इसिकी सिनागार सिगोतो सुरु नो हिचियो वा आरिमासेन भनेको छ। हिच्यौ आरिमासेन होइन, हिच्यौ चाहिँ आरिमास भनेर पढेको थियो, तर माथि आयामातेरु मोनो भनेको छ है। नमिल्दो कुन छ त्यो छाना भनेपछि हाम्रो बीको चाहिँ थादासी कोताइ हुन जान्छ जस्तो छ। र सीमा पनि भएको भने सीमा छ है त। お客様の期待に応えるサービスを提供するが基本ですभनेको छ। ग्राहकको इच्छा, चाहना, अपेक्षा भन्दा चाहिँ बढी हुने गरी चाहिँ हामीले सर्भिस प्रदान गर्नु चाहिँ आधारभूत पर्छ अथवा चाहिँ बेसिकली रूपमा पर्छ, अनि बल्ल खान्दो हुन्छ र राइतेन सुरु गर्छ भनेर हामीले पढेको थियो। यो मिलेको छ, तर क्वेसनले नमिल्दो छाना है आयामातेरु घर चाहिँ कुन छ त्यो छाना भनेको हुनाले हाम्रो बीको चाहिँ थादासी कोताइ हुन्छ है त। र नम्बर गोबानमा जाउँ। त्यसपछि満足と不満はどんな状況で発生しますか? सन्तुष्टि र असन्तुष्टिको अवस्था कुन बेलामा उत्पन्न हुन्छ, पैदा हुन्छ, कस्तो अवस्थामा सन्तुष्टि, कस्तो अवस्थामा असन्तुष्टि हुन्छ। थादासी कोतो हित जेराबिना साई सही वर्णन एउटा छान्नुहोस् भनेको छ। एबिसी तिनवटा अप्सनहरू छ। お客様に良いサービスを提供して喜んでいただける時発生しますभनेको छ। ग्राहक चाहिँ राम्रो सर्भिस प्राप्त गरिसकेपछि अथवा हामीले राम्रो सर्भिस दिएपछि खुसी हुँदाखेरि चाहिँ उत्पन्न हुन्छ अरे सर्भिस, मान्जोको हुन्छ कि फुमान हुन्छ भन्ने कुरा चाहिँ। र नम्बर बीमा जाउँ। त्यसपछि किताई खान तो केकेन नो योसा गा ओनाजी नि नारु 時発生しますभनेर। किताई खान तो केकेन नो योसा, किताई खान भनेको के थियो? किताई खान उसको चाहना क्या, अपेक्षाहरू र केकेन अनुभवहरू चाहिँ ओनाजी भयो भनेको ओनाजी सेम क्या। अब उसले जस्तो चाहेको थियो अनुभवहरू पनि त्यस्तै हुँदाखेरि चाहिँ मान्जुको र फुमान हुन्छ भने त्यो मान्जु र फुमान हुने होइन त्यति बेला। त्यति बेला चाहिँ के हुन्छ त? फुत्सु हुन्छ, नर्मल हुन्छ। आफूले जस्तो चाहे त्यस्तै, जस्तो सोचे उस्तै भयो भने केही पनि त्यहाँ हुँदैन भनेर पढेको थिएन। क्लेम पनि गर्न पाएन, धेरै सन्तुष्टि पनि भएन। र नम्बर सीमा जाउँ त्यस पछाडि। お客様の期待感と実際にサービスを受けた経験の良さに生まれます。So अब नम्बर सीले के भन्छ भन्दाखेरि ग्राहकको चाहना र जिस्साइनी वास्तविक रूपमा उसले कस्तो खालको चाहना उसले सर्भिस चाहिँ प्राप्त गर्यो हो त्यसको आधारमा चाहिँ उत्पन्न हुन्छ भनेको थियो। सो ग्राहकले के चाहना राखेको थियो र उसले कस्तो खालको अपेक्षा पायो त्यसको आधारमा चाहिँ फुमान हुने कि मान्जोको हुने भन्दाखेरि यो बेला उत्पन्न हुन्छ भनेर पढेको थियो होइन। हाईだから正しい答え C 番です。でまた6番行きましょう。6番मा के छ त भन्दाखेरि お客様の期待感にとってどんな影響を受けますか？正しいことを一つ選びなさいभनेको छ। ग्राहकको चाहना अथवा चाहिँ किताई खान उसको अपेक्षाको आधारमा चाहिँ कस्तो प्रभाव पर्छ तलको मध्ये एउटा चुज गर्नुहोस् भनेको छ। हेर्नुहोस् एबिसी के राखिदिएको छ। ओक्याक्सामा नो चिसिकी ग्राहकको नलेज, रिपिता नो ओक्याक्सामा दोहोरिएर आउने ग्राहक, नान्दोमा राइतेन सुरु ओक्याक्सामा जति पटक पनि दोहोरेर आउने ग्राहक हो भनेपछि हाम्रो अपेक्षा अनुसार भर पर्ने के छ त ओक्याक्सामा नो चिसिकी ग्राहकको नलेज भनेर पढेको थियो नि हामीले होइन। 7番に行きましょう。どんなお客様がリピータのお客様となりますか？正しいことを一つ選びなさい。कस्तो खालको ग्राहक चाहिँ रिपिटर ग्राहक हो त्यो एउटा चुज गर्नुहोस् भनेको ए बी र सी। सी अलि तल। अब एमा हेरौँ। お店に対してとても大切なお客様がリピーターのお客様となります。पसलको लागि चाहिँ महत्त्वपूर्ण ग्राहक चाहिँ धेरै पटक दोहोरेर आउने ग्राहक हो भनेको छ। ओके बीमा जाउँ। 何度も来店するお客様がリピーターのお客様となり、お店にとっては大切なお客様ですभनेको छ। अब माथि क्वेसनलाई के दिएको छ भन्दाखेरि कस्तो खालको ग्राहक चाहिँ रिपिटर ग्राहक हो भनेको छ। अनि यहाँ नम्बर बीले के भन्छ भन्दाखेरि जति पटक पनि हाम्रो पसलमा दोहोरेर आउने ग्राहक र त्यो ग्राहक चाहिँ रिपिटर भयो र हाम्रो पसलको लागि चाहिँ एकदमै महत्त्वपूर्ण ग्राहक हो भनेको छ। सो जो धेरै पटक दोहोऱ्याइ तेह्राइ आउँछ त्यो पसलमा आउने ग्राहक चाहिँ महत्त्वपूर्ण ग्राहक हो र रिपिटर ग्राहक पनि त्यही हो भनेर हामीले पढेको थियो है। त्यही भएर बी चाहिँ थादासी हुन्छ है त। त्यसमा सीमा के भनेको छ भन्दाखेरि ओक्याक्सामा गा ओमिसेनो साबिस नि मान्जोको स्ते ग्राहक चाहिँ पसलको सर्भिसमा चाहिँ सन्तुष्टि भएर सुगिकारा अर्को टाइम नेक्स्ट टाइमदेखि चाहिँ मुर्यो दे सोकुहिन हो बिना कस्टमा फ्रीमै खानेकुरा चाहिँ मेसी आगारो आगारो हो क्याक्सामा देश भन्छ। नेक्स्ट टाइममा चाहिँ उसले त्यतिकै फ्रीमै खाना खाउँ भन्ने खालको ग्राहक हो अरे, होइन त्यो मिल्दैन। नम्बर बी नै थाहा हुन्छ है त। हाचीबानमा जाउँ त्यसपछि होइन, हाचीबानमा जाउँ। कोक्याको मान्जोको तोस्ते इकादेशी मेसु आते हामारा नाइ मनो दोरेका थादासी कोतै त सेरा साई भनेको छ। ग्राहक सन्तुष्टिको आधारमा चाहिँ तल दिएको मध्ये नमिल्दो वर्णन कुन हो एउटा चुज गर्नुहोस् भन्छ। एबिसी हाई। 期待感より経験が上がると満足も大きくなり感動ですभनेको छ है। हेर्नुहोस् है यहाँनिर किताई खान योरी केकेन उसको चाहना भन्दा अनुभव चाहिँ ठुलो हुनु र ठुलो भयो भने सन्तुष्टिको पन चाहिँ बढेर खान्दो हुन्छ, पसलपट्टि चाहिँ एकदमै आकर्षित हुन्छ अथवा प्रभावित हुन्छ भनेको छ। माथि नमिल्दो छानो भनेको हुनाले यो ए मिलेन। बीमा जाउँ त्यसपछि किताई खान योरी केकेन गा सागारुतो फुमानिनारी कुरेमुदेश भनेको छ। किताई खान योरी उसले चाहेको चाहना अपेक्षा भन्दा चाहिँ केकेन अनुभव चाहिँ कम भयो भने फुमान हुन्छ र अनि क्लेम हुन्छ भनेको छ। हो त्यो पनि हुन्छ, तर माथि नमिल्दो छाना भनेको हुनाले यो मिल्दैन। एन्सर सी मिल्न जान्छ। मान्जोको सारेता ओक्याक्सामा वा माता साबिसु ओ उकेताई तो ओमोइ कुरेमो सिमास। सन्तुष्टि भएको ग्राहक चाहिँ फेरि पनि पसलबाट त्यो सर्भिस लिउँ भन्ने खालले सोचेर चाहिँ क्लेम गर्छ अरे।
त्यसो फेरि पनि सर्भिस लिउँ, फेरि पनि त्यहीँ गएर खाउँ, त्यही गएर चाहिँ हामी किनमेल गरौँ भन्यो भने क्लेम गर्ने होइन, राइतेन हुने हो। पसलको लागि चाहिँ ताइसेजन ओक्याक्सामा हुन्छ। त्यही भएर माथि नमिल्दो छान भन्यो अनि यो सी चाहिँ करेक्ट एन्सर हुन्छ है त। नम्बर क्यू बानमा जाउँ। त्यसपछि क्यू बानमा के छ त भन्दाखेरि कोक्याकु मान्जोकु किमेरु योइन तोस्ते ग्राहक सन्तुष्टिको आधारमा एउटा डिसाइड गरेको कारणको आधार हो भने चाहिँ QSCA no तादाशी किजुन्चु वा दोरेका। QSCA को थादासी वर्णन, सही वर्णन कुन हो तलको मध्ये एउटा चुज गर्नुहोस् भनिएको छ। ए भनेको एनी टाइम, ए भनेको एनी टाइम नभएर एटमोस्फियर हो। क्यू भनेको क्विकली भनेको छ, क्यू भएर क्विकली नभएर क्वालिटी हो। एस भनेको चाहिँ सर्भिस हो, गुड। यो एस चाहिँ हाम्रो मिलेको छ सी बान हो है त। थादासी कोताए वा सी बान।で、10番に行きましょう。顧客満足を決める要因として料理の品質はどうすべきか。正しいことを一つ選びなさい。はい。ग्राहक सन्तुष्टिलाई हामीले डिसाइड गरेको कारण अनुसार चाहिँ खानेकुराको क्वालिटीमा चाहिँ कस्तो हुनुपर्छ अथवा के गर्नुपर्छ भनेको छ। एबिसी एमा जाउँ। お客様に提供するサービスをすべて覚えることが大切です。お客様に提供するサービス。はい、ग्राहकलाई प्रदान गर्ने सम्पूर्ण सर्भिसहरू चाहिँ覚えることが大切です। सम्झिनु कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ। नम्बर बीमा जाउँ। आजी बुनर्यो मोरिचुगे नो किनिचुकानी किनी सिनाकुतेमो खमाइमासेन भन्छ। आजी टेस्ट बुनर्यो त्यसको हाल्ने मात्राहरू भयो। मोरिचुगे भनेको चाहिँ पस्किने बेला अथवा त्यो भाग लगाउने बेलामा चाहिँ किनिचुकानी भने चाहिँ के भन्छ, किनिचुकानी किनिसिनाई भने चाहिँ त्यो एउटा डिभाइड गर्ने बेलामा सधैँको लेभलमा चाहिँ केही त्यस्तो चिन्ता नगरे पनि केही फरक पर्दैन भने, फरक पर्दैन, फरक पर्छ। सधैँ एउटै टेस्ट हुनुपर्छ, एउटै मात्रा हुनुपर्छ, सधैँ एकै लेभलको एकै नासको हुनुपर्छ भनेर हामीले पढेको थियौँ है। त्यही भएर केही फरक पर्दैन भनेको छ, यो फरक पर्छ, त्यही भएर यो मिल्दैन, ए र बी मिल्दैन। सीमा जाउँ। तेकियोन साबिस वा एकदम सही तरिका उपयुक्तको सर्भिस हो भने चाहिँ आचै मनो आचको चुमेताई मनो चुमेताको तेइक्यो सुरुका सुरुनुको कोकातेकी देश भनेको छ। ठिक हो, यो बी सीको चाहिँ थातासी कोतायो है त। एकदम उपयुक्त सर्भिस हो भने तातोलाई तातो सल्भ गर्ने, चिसोलाई चिसै सल्भ गर्नु चाहिँ उपयुक्त एकदमै प्रभावकारी पर्छ भन्छ। नम्बर सीको चाहिँ नम्बर थादासी कोतायो हुन्छ है त। 11番ね。接客サービスの良さについて次のうち誤っていることはどれか正しいことを一つ選びなさいभनेको छ। सेक्याको साबिस नो योसा है, ग्राहक सर्भिसको राम्रोपनमा तलको मध्ये नमिल्दो कुन हो छान्नुहोस् भने है, आयामात्तैरु भनेको छ है, नमिल्दो छान्ने भनेको छ। ए お客様に提供するサービスをすべて覚えることが大切です。सो हामीले ग्राहकले प्रदान गर्ने सर्भिसहरू चाहिँ सम्पूर्ण सम्झिनु महत्त्वपूर्ण हुन्छ भनेको छ। यो मिल्छ, तर क्वेसनले नमिल्दो छान भनेको छ है। बीमा जाउँ त्यसपछि 接客サービスの方法を決めているルールやマニュアルなどは学習してはいけませんभनेको छ। ग्राहक सर्भिस गर्नको लागि हामीले जुन डिसाइड गरेको रुल्सहरू जुन जुन तरिकाले गर्नुपर्छ भन्ने नियमहरू थियो, त्यो नियमहरू चाहिँ हामीले पालना नगरे पनि हुन्छ, मतलब गाक्सु नगरे पनि हुन्छ, नपढे पनि हुन्छ, याद नगरे पनि हुन्छ भनेको छ। तर हामीले त्यो जसरी पनि पालना गर्नैपर्छ, ओभर गर्नैपर्छ, याद गर्नुपर्छ भनेर पढेको थियो नि त। त्यही भएर यो चाहिँ बीको चाहिँ मिल्न जान्छ है हाम्रो माथि क्वेसनले आयामातेर कोतो छान भनेको हुनाले। र नम्बर सीमा जाउँ त्यसपछि お店がお客様に提供するサービスを実際にできるようになることが効果的ですभनेको छ। हो, यो हामीले त्यही भनेर भनेको थियो है। पसलले चाहिँ ग्राहकलाई प्रदान गरेको सर्भिसहरू चाहिँ साँच्चीकै हुने गरी अथवा साँच्चीकै उसले अब अनुभव गर्न सक्ने गरी गर्नु चाहिँ प्रभावकारी हुन्छ भनेर भनेको थियो नि त। त्यही भएर यो चाहिँ हाम्रो मिलेको छ, तर क्वेसनले नमिल्दो छान भनेको हुनाले बी चाहिँ थादासी कोताए देश। ज्या 12番に行きましょう。12番मा के छ भन्दाखेरि お店やスタッフの清潔感の説明として正しい記述はどれかभनेको छ है। पसल अथवा ग्राहक हामी पसलको स्टाफहरूलाई चाहिँ सेकेच खान भने चाहिँ आफ्नो सरसफाइको सेत्सुमेई तोस्ते सेत्सुमेईको आधारमा चाहिँ तलको मध्ये सही वर्णन चाहिँ कुन हो भनेको छ है त। एमा जाउँ। きちんと整理整頓がしっかりしている状況のことが大切ですभनेको छ है। यो एले चाहिँ पर्याप्त मात्रामा स्वच्छन्द व्यवस्थापन चाहिँ गरेको अवस्थाको कुरालाई नै हामी महत्त्वपूर्ण मान्नुपर्छ भनेको छ। गुड, यो कुरा एकदमै प्रभावकारी छ, यो मान्नुपर्छ भनेर हामीले पढेको थियो। र बीमा जाउँ, सुबेते नो従業員の服装や身だしなみが整っていないことが必要となるभनेको छ। सुबेते नो従業員सम्पूर्ण त्यहाँ काम गर्ने कर्मचारीहरूको कपडा एप्रेन जुन हुनुपर्ने आफ्नो मिदासी नामीहरू छ, उपस्थितिहरू छ, त्यो चाहिँ सही तरिकाले हुनुपर्छ भनेको थियो। तर यहाँ चाहिँ नभएको कुरा चाहिँ आवश्यक पर्छ भन्छ, नभएको कुरा होइन भएको कुरा चाहिँ आवश्यक पर्छ, त्यही भएर यो गलत छ। सीमा जाउँ त्यसपछि ओइसी रेउरी हो तेइक्यो सुरु मिसे नारा एइसे खानरिनो हिचियो वारिमासेन। सही तरिकाको अथवा एकदमै मिठो खानेकुरा प्रदान गर्ने खालको पसल हो भने स्वच्छन्द व्यवस्थापन नगर्न, स्वच्छन्द व्यवस्थापन गर्न आवश्यक छैन अरे। स्वच्छन्द व्यवस्थापन गर्न आवश्यक चाहिँ छ। हामीले के भनेको थियो त, जस्तो सुकै मिठो खानेकुरा प्रदान गरेको पसल भए तापनि नराम्रो गन्ध भएको, फोहोर भएको भयो भने चाहिँ त्यस्तो पसलमा चाहिँ कोही पनि जाँदैन भनेर भनेको थियो। त्यही भएर त्यहाँ फोहोर व्यवस्थापन हुनुपर्छ, राम्रोसँग सेरी सेतन हुनुपर्छ भनेर भनेको थियो है। त्यही भएर हाम्रो यसको थादासीको ता ए भन्दैछ। जा 13番行きましょう。13番मा के छ भन्दाखेरि ओमिसे नो गाइखान या सेत्सुबी नादो नो हादो नि योरु मोनो नो तदासी रेइबुन वा दोरेका मोतोमो योइ मोनो हितो चाहिँ एराबिना साई भनेको छ। ल हेरौँ है, अब हामी एटमोस्फियरमा पुगिसकेका छौँ। यसले के भन्छ भने पसलको बाहिरी भागको सुविधाहरूको हादो नि योरु मोनो, अलिकति हार्डली टाइपमा हामीले एउटा सफ्ट योरु मोनो र एउटा हादो योरु मोनो भनेर पढेको थियो नि त। हो, त्यसको हादो योरु मोनोमा पर्ने एउटा सही सेचमे त्यही पनि रेई भनेको छ है, कुन पर्छ भनेको छ। जस्तै के के पर्छ, एबिसीमा दिएको छ। एमा जाउँ त्यसपछि ज्युग्योइन नो ताइदो नाथो है, त्यो काम गर्ने कर्मचारीको एटिट्युडहरू भनेको छ। यो सफ्टो नि पर्छ कि यो हादोमा पर्छ, यो ज्युग्योइन भनेपछि यो सफ्टोमा पर्छ, गलत। र बीमा जाउँ ओमिसेनो गाईखान, सो पसलको बाहिरी भाग भनेर पढेको थियौँ है। पसलको बाहिरी भाग के हुन्छ, ओमिसेनो गाईखान, पसलको बाहिरी भाग, पसलको बाहिरी भाग चाहिँ हादोनीहरू मनाउनु पऱ्यो नि त, त्यही भएर बी चाहिँ थादासी कोता देश। र सी बारमा छ रेउरी, रेउरी भनेको चाहिँ हाम्रो भित्र पर्छ, जुन चाहिँ सफ्टोनीहरू मनाउ अन्तर्गत पर्छ है त।じゃあ次行きましょう。正しい答え B だね、こちら。14番は接客における基本動作の当てはまらないものをどれか。है、接客におけるभने चाहिँ ग्राहक सर्भिसमा हुनुपर्ने आधारभूत कार्यमा नमिल्दो कुन चाहिँ हो छान्नुहोस् भने चाहिँ आते हामारा नाइ भनेपछि नमिल्दो हो, आयामातेरू भनेको पनि नमिल्दो हो, माचिगाइतेरू भनेको पनि नमिल्दो हो, गलत छान्नु भन्ने अर्थ हुन्छ। मोतोम यो मनो हितो जेरा बिना साई तलको मध्ये गलत कुन हो त्यो चाहिँ छान्नुहोस् भनेको छ। त्यही पनि ग्राहक सर्भिसको आधारभूत दौसा है त कार्य अन्तर्गत के पर्छ। आइसाचु वा हितो तो हितो गा खाओस साइसोनो कम्युनिकेसन देश भने आइसाचु भनेको त्यही त हो नि, हामीले मानिस मानिस भेट हुँदाखेरि सुरुमा गरिने कम्युनिकेसन नै आइसाचु हो भनेर पढेको थियो होइन। तर गलत एन्सर छान भनेको छ नि त यसले त, त्यही भएर यो गलत छ। सीमा चाहिँ बी हुनुपर्ने सी भएछ है यहाँ चाहिँ। ओके, दोस्रो नम्बरमा सी राखिदिएको छ। निकोरी त वाराते उरेसी साया तानोसी सा हो आरवासु ह्योजो देश भनेको छ। अब यो आरवासु ह्योजो भने चाहिँ एकदम मुसुक्क हाँस्ने अनि के भन्छ सो मुसुक्क हाँसेर रमाइलोपन झल्काउने त्यस्तो खालको अभिव्यक्ति दिनु चाहिँ पर्छ भनेको छ। तर यो माथि आते हमारा नाइ भनेको हुनाले यो हाम्रो नम्बर सीको पनि मिल्दैन है त। नम्बर बीमा जाउँ चुकी। नम्बर बीमा चाहिँ के छ भन्दाखेरि चुरो दे ओक्याक्सामा तो सुरे चिगाउ तोकी इसोगासी दे आरेबा साकिनी तोसिमास। के भन्छ यसले? चुरो दे ओक्याक्सामा तो सुरे चिगाउ तोकी, हामी जुन त्यो क्रस गर्ने ठाउँको बाटोहरू हुन्छ नि प्यासेजहरू, त्यो प्यासेजहरूमा चाहिँ सुरेचिगाउ तोकी हामी नजिकैबाट क्रस गर्ने बेलामा चाहिँ इसोगासी दे आरेबा हामी एकदमै ढिलो भयो भने चाहिँ साकिनी तोसिमास, हामी एकदमै हतार छौँ त्यही भएर हामी अगाडि जान सकिन्छ भन्छ, गलत।
हामी अगाडि जान सकिँदैन। जहिले पनि जसोसुकै इसोगासी भए तापनि साकिनी ओक्याक्सामा तोसिमास भनेर पढेको थियो नि होइन। त्यही भएर यो चाहिँ हाम्रो मिलेको छ, किनकि माथि गलत एन्सर चुज गर भनेको छ। 15番जाउँ। 笑顔を作るの正しいポイントはどれか最も良いもの一つ選びなさいभनेको छ है। हामीले हँसिलो फेस बनाउँदाखेरि कुन कुरा चाहिँ एकदम सही पोइन्ट हो, एकदम सही बिन्दु हो भनेको छ। 相手の目と自分の目を合わせることです。यो त I contact पऱ्यो नि त, एगाओमा परेन नि त होइन। दोस्रो व्यक्तिको मान्छे र आफ्नो आँखा जुदाउनु भनेको त हेरा हेरो नजर जुदाइ हो होइन, आई कन्ट्याक्टमा पऱ्यो। अब निक्कोरी तो वाराते उरेसी सा या तानोसी सा हो आरावासु ह्यौजौ देश भनेको मुसुक्क हाँसेर आफ्नो रमाइलोपन चाहिँ तानोसी गर्दा हुँदै उसले प्रकट गर्ने अभिव्यक्ति हो भनेको छ। सो त्यही भएर यो बीको मिल्न गएको छ। सीमा जाउँ त्यसपछि सेक्याको नो तोकी जीवन नो मे तो ओक्याक्सामा नो मे हो आवश्यते योको हाकी हाकी स्ता कोएदे सेसी सुरु। यो योको हाकी हाकी सिता कोएदे सेसी सुरु भनेको चाहिँ यसमा होइन। यसले भन्न खोजेको के छ भन्दाखेरि ग्राहकको आँखा र हाम्रो आँखा चाहिँ ग्राहक सर्भिस गर्दाखेरि जुदाउने अनि यो हाकी हाकी सिता कोहीले चाहिँ काम गर्ने भनेको चाहिँ यो बेलामा होइन, सेक्याको गर्ने बेलाको कुरा हो। त्यही भएर यो गलत छ। हाम्रो थातासी कोताए बी बान देश। ज्या 16番行きましょう。16番मा के छ भन्दाखेरि फुकुसो मिदासी नामी तोस्ते装飾品について当てはまらないものはどれですか？最も良いものを一つ選びなさいभनेर आफ्नो लगाउने कपडा अथवा मिदासी नामा एप्रिहेन्सहरूको बारेमा, गरगहनाहरूको बारेमा तलको मध्ये नमिल्दो कुन चाहिँ हो एउटा चुज गर्नुहोस्, नमिल्दो छान्नु पऱ्यो है यसमा पनि। ए वानमा के छ भन्दाखेरि सेकेचना मोनो मिनी चुकेमास भनेको छ है, एकदम सरसफाइयुक्त कपडा चाहिँ हामीले लगाउनु पर्छ अरे। गुड, तर एन्सर मिल्दैन, हाते हमारा नाइ भनेको छ है, त्यही भएर बीमा जाउँ। चुयै कौसुई वा चिकेमासेन है, एकदमै कडा खालको पर्फ्युम हामीले लगाउनु हुँदैन, गुड, लगाउनु हुँदैन नै भनेको थियो, तर नमिल्दो छान भनेर यो पनि गलत छ। सीमा के छ हेरौँ। कौकाना मोनो खाबिना तोके नादो वा चुकेता मामा दे सिगोतो स्ते म खामाइमासेन भनेको छ। खामाइमासेन हो भने सिगोतो स्ते वा दामे देश है। कौकानो मोनो अलिकति एट्र्याक्टिभ हुने खालको, मान्छेले लाभान्वित गराउने खालको वस्तुहरू, हातमा लगाउने, नाडीमा लगाउने घडी इत्यादि चाहिँ हामीले काम गर्दाखेरि खोल्नुपर्छ भनेको थियो। यसले चाहिँ लगाएको लगाइ काम गर्दा पनि केही फरक पर्दैन भनेको छ, फरक पर्छ। यो चाहिँ हाम्रो गलत छ, अप्सन गलत छान भनेको हुनाले थादासी कताया वा सिबान देश। दे 17番に行きましょう。17番मा के छ त भन्दाखेरि 飲食店でお客様と接しするときに次のうち正しいことはどれですか？最も良いもの一つ選びなさいभन्छ है। होटल रेस्टुरेन्टहरूमा ग्राहकलाई सेसी सुरु तकी हामीले सर्भिस गर्ने बेलामा अथवा सेवा गर्ने बेलामा, प्रदान गर्ने बेलामा तलको मध्ये सही वर्णन कुन हो भनेको छ। के भनेको छ भन्दाखेरि आइतेरु, ओके नम्बर एमा जाउँ। आइतेरु तोरेई नादो वा मोत्तेरु तोकी इसोइदे किचिङ्गु नि मोदोरु नो गा किहुन देश भनेको छ। हामीले खाली ट्रेहरू बोक्ने बेलामा चाहिँ एकदम हतारेर एकदम छिटोभन्दा छिटो चाहिँ किचनतर्फ फर्किनुपर्छ भनेको थियो। यसरी फर्किनुपर्छ भनेर पढेको थियो, हतारले फर्किनु भनेर थियो त थिएन नि त होइन। अब फर्किने बेलामा के थियो त, आइतेरो गरेको जुन हाम्रो किकिते र त्यसको हान्तै गाउँको तेलले चाहिँ उसलाई ओसाएरू गर्नुपर्छ अथवा चाहिँ वागिनी खाकाए मास गर्नुपर्छ भनेर पढेको थियो होइन। त्यही भएर यो गलत छ। चुकी जाउँ, बीमा जाउँ। इन्सोको तेन दे जिउग्योइन तोस्ते होटल रेस्टुरेन्टहरूमा काम गर्ने कर्मचारी भएर चाहिँ रौदो जिखान्च्यु तपाईँले काम गरिरहेको समय अवधिमा चाहिँ मेसेन नचुने नि ओक्याक्सामा नि मुकेमास, तपाईँको आँखाको नजर मतलब तपाईँको ध्यान चाहिँ सामान्यतः ग्राहकतर्फ नै फर्केको हुनुपर्छ भनेर पढेको थियो। गुड, हामीले यही भनेर त पढेको थिएन होइन। सामान्यतः तपाईँले काम गरिरहेको त भए तापनि ग्राहकतर्फ ध्यान हुनुपर्छ, तर 00 मिते हो इकेमासेन भनेर चाहिँ पढेको थियो नि हो। त्यही भएर यो चाहिँ हाम्रो ग्राहक सर्भिसमा गएर सेसी गर्ने बेलामा चाहिँ त्यो हुनुपर्छ भन्ने गुण चाहिँ यहाँ मिल्दोजुल्दो गएको छ। सी बानमा जाउँ त्यसपछि। चुरो दे ओक्याक्सामा तो सुरे चिगाओ तोकी है, त्यो जुन हामी बाटोमा क्रस गर्ने एउटा स्पेस हुन्छ आइतेरु तोकोरोमा, कस्टमरसँग चाहिँ क्रस गर्ने बेलामा चाहिँ के गर्नु पर्यो त? 急いでいる場合はお客様に通路を譲ることはありませんभनेर,譲ることはありませんनभइकनお客様に通路を譲ることが大切ですभनेर पढेको थियो हैन। त्यही भएर यो चाहिँ थादासी कोताए आरिमासेन, हाम्रो थादासी कोताए बी देश। जा 18番 18番मा के छ भन्दाखेरि 以下で示す立ち方歩き方の正しい記述はどれか最も良いものを一つ選びなさい。तल देखाएको उभिने तरिका र हिँड्ने तरिकाको सही वर्णन कुन हो भनेको छ। है, नम्बर एमा के छ त भन्दाखेरि ओजिकी नो तोकी वा कुचुनो खाकातो चुकेमास भनेको छ। हामीले ग्राहकलाई ओजिकी गर्ने बेलामा जुन हामी झुकाव गरेको थियौँ नि, जुन तीन थरीको झुकावहरू थियो, त्यो झुकाव गर्ने बेलामा चाहिँ कुचुनो खाकातो चाहिँ चुकेमास गर्ने थियो। हामीले कुचुको खाकातो भनेर कुचु भनेर त्यहाँनिर जोडिएको थिएन, खाकातो चुकेमास भनेर खाकातो मात्रै थियो होइन, त्यही भएर यो गलत छ है। र नम्बर बीमा जाउँ। बीमा के छ भन्दाखेरि ते ओ माए दे गुमी पोकेटो नि इरेते ओहानासे सुरु कोतो देश भनेको छ। ते वा माए दे कुमिमास है, ते वा माए दे खुमिमास पोकेटो नि इरेते हानासी सुरु कोतो देश भनेको छ। हानासी सिनाई कोतो देश चाहिँ हो है, त्यही भएर बीको पनि गलत छ ल। सीमा जाउँ त्यसपछि सेसुजी ओ नोबासी है, हाम्रो ढाडलाई सिधा बनाउने, त्यसपछि हासिरा या खाबे नादो नि योरी खाकाराजु मासुगु थाचिमास सो देश है। अब यसमा चाहिँ हामीले ढाडको भाग सिधा गर्ने अनि यो योरी के भन्छ हासिरा भन्छ, यो बिचतिर भएको पिल्लरहरू खम्बाहरूमा चाहिँ वालहरूमा चाहिँ योरी खाकाराजु है, कतै अडेस नलाइकन मासुको थाचिमास गर्ने भनेको थियो है त। सही नम्बर चाहिँ हाम्रो सिबान देश ने है। 19番に行きましょう。19番मा के छ भन्दाखेरि ओजिकी नो थादासी सेत्सुमेई वा दोरेका है, हामीले अब ओजिकी गर्दाखेरि सही तरिकाले चाहिँ कसरी गर्न सकिन्छ भनेको छ। तलको मध्ये एउटा सही वर्णन चुज गर्नुहोस् भनेको छ। अब ओजिकी गर्ने कुरा पुग्यौँ है त। अब यहाँ ओजिकी के छ भन्दाखेरि एमा ओजिकी नो आगोमेने एमा है, एमा सेसुजी ओ नोबासी ढाडलाई सिधा बनाएर आसिमोतो कारा निमेतोरो नि सिसेनो ओतोसी हितोकोक्यु सिते सिजकानी ज्योतायो ओकोसिमास भनेको छ। तर माथि क्वेसनले के छ त भन्दाखेरि यो ढाडलाई सिधा गराउने, आफ्नो खुट्टाको नजर अगाडिबाट चाहिँ नजर चाहिँ 2 मिटर अगाडि लगेर राख्ने, एक सास लिएको अवस्थामा चाहिँ शान्तसँग गर्ने भनेको चाहिँ यो चाहिँ हामी केमा गरेको थियो त? ओजिकी गर्ने बेलामा त हो, तर कुन ओजिकी गर्ने बेलामा हो त? हामी ओजिकी 3 किसिमको पढेको थियो है, यो चाहिँ एस्याको गर्ने बेलामा हो त, त्यही भएर यो मिलेको छैन। माथि चाहिँ सामान्य ओजिकी मात्रै भनेको छ नि त, त्यही भएर यो मिल्दैन ल। बीमा जाउँ त्यसपछि 3種類の目的に合わせてそれぞれの目的を理解して正しい順序で行います。3番यो चाहिँ मिलेको छ ल। हाम्रो बीमा के छ भन्दाखेरि ओजिकी गर्ने 3 प्रकार हुन्छ। त्यो 3 प्रकारको मुक्तेकी नि आवश्यकता भने त्यसको उद्देश्यको आधार मिलाएर चाहिँ हामीले त्यो के के कारणले गरिन्छ, कुन कुन प्रकारले कुन कुन बेलामा कसरी गरिन्छ भनेको हामीले के थियो त त्यहाँनिर सिरुई थियो, हो हो थियो र ओमोना मुक्तेकी थियो नि त। त्यो 3 प्रकारलाई मिलाएर चाहिँ हामीले ओजिकी गर्नुपर्छ भनेको थियो। त्यही भएर थाहा कता हो बिबान। ज्या सीबा निकिमास्यो। सीमा के छ भन्दाखेरि हितो तो हितो गा खावासु साइसोनो कम्युनिकेसन देश भनेको छ। यो चाहिँ मानिस मानिस बिच सबैभन्दा पहिला भेट हुँदाखेरि गरिने कम्युनिकेसन थियो। यो चाहिँ ओजिकी नभइकन आइसाचु थियो है, त्यही भएर यो गलत छ ल। त बीमा जाउँ त्यसपछि एस्याको न ओमोना मोक्तेकी नि औजिते इखा दे सिमेसु आते हमारा नाइ कोतो वा दोरेका। हेर्नुहोस् है यहाँनिर एस्याको गर्दाखेरि ओमोना मोक्तेकी नि औजिते एस्याको विशेष उद्देश्यको आधारमा गरिने एस्याको चाहिँ के हो? ओमोना मोक्तेकी भने के हो त भने ओमोना मोक्तेकी मुख्य आधारमा गरिने एस्याको चाहिँ तलको मध्ये कुन हो तर नमिल्ने चाहिँ चुज गर भनेको छ है त। नम्बर एमा जाउँ त्यस पछाडि ओमियोकुरी सुरुतोकी नम्बर एमा जाउँ, ओमिओकुरी सुरु तोकी चुकाउ कोतोबा देश भनेको छ। हामीले ओमिओकुरी सुरु तोकी गर्ने ओजिकी चाहिँ के थियो त? सबैभन्दा अन्तिममा गरिने थियो। जस्तै साइकेरे गर्ने बेलामा है, ओमिओकुरी सुरु तोकी ओआबिओ सुरु तोकी चाहिँ गरिन्छ भनेको थियो। त्यही भएर यो गलत छ। माथि चुज गर भनेको पनि त गलतै त चुज गर भनेको छ उसले हैन। जस्तै यसले के भन्छ यहाँनिर त, एस्याको नो मोना मोक्तेकी भनेको, एस्याको भनेको सबभन्दा सुरुमा गर्ने सामान्य झुकाव भनेर पढेको थियौँ, त्यही भएर गलत एन्सर छाना भनेको छ यसलाई है। यहाँनिर त आते हामारा नाइ कोतो हो एराबिना साई भनेको छ नि त, म त यो मनो, त्यही भएर यो ए को चाहिँ नमिल्दो छ, त्यही भएर ए मिल्न जान्छ ल। ए बीमा जाउँ त्यसपछि चुरो दे ओक्याक्सामा त सुरेचिगाओ त तोकी चुगाउ कोतोबा देश। त्यतिखेर हामीले चुरोसँग चाहिँ ग्राहकसँग चाहिँ नजिकबाट क्रस गर्दाखेरि युज गरिने कोतोबा हो भनेको छ। त्यो चाहिँ यो बेलामा चुकाउ गर्ने कोतोबा हो, तर नमिल्दो छानो भनेको छ है। र सीमा जाउँ त्यसपछि ओखाइके नो साई ओक्याक्सामा नि मातासेते इतादाकु तोकी चुकाउ कोतोबा देश। हाई, यो पनि हामीले सुरेचिगाउ गर्ने बेलामा अथवा माचिगाई के भन्छ ओमाची इतादाकु तोकी युज गर्ने भनेको थियो नि त, त्यही भएर यो पनि मिलेको छ। हाम्रो थातासी कोताइ चाहिँ ए हो, किनकि माथि आते हामारा नाइ कोतो छाना भनेको छ है। जा 21番ね。背筋を伸ばし ढाडलाई सिधा गराउने, आसिमोतो नि सिसेन ओतोसी आफ्नो खुट्टामा चाहिँ आफ्नो नजर झार्ने, हितो कोक्युしてから静かな状態を起こす方法はどんなお辞儀となりますか？最も良いもの一つ選びなさいभनेको छ। ढाडलाई सिधा बनाउने अनि त्यसपछि आफ्नै खुट्टामा नजर डाउन गरेर एक सास रोकेर सिजुकासँग गरिने हाम्रो जुन ओजेकी छ त्यो कुन ओजेकी हो भनेको छ। त्यसमा ओजेकीहरू हाम्रो कति किसिमको थियो त? तीन किसिमको थियो नि त। एसियाको केइरे अथवा फुचुरे र साइकेरे थियो हैन। अब एमा देखाएको छ एसियाको सुरु हो हो देश भनेको छ। हामीले एसियाको सुरु हो होमा चाहिँ के थियो त? आसिमोतोका र निमेतोरो तोकोरो नि सिसेन होतोसिमास भनेको थियो, त्यही भएर यो गलत छ। बीमा हेरौँ, केइरे अथवा फुचुरे सुरु हो हो देश भनेको छ। यो चाहिँ हामीले आफ्नो आसिमोतोकारा चाहिँ इचिमेतोरो नो साकिनी सिसेन चाहिँ ओतोसिमास गर्ने भनेको थियो, त्यही भएर यो पनि गलत छ ल। सीको चाहिँ साइकेरे सुरु हो हो देश भनेर सो देश नै है, साइकेरे गर्ने तरिका हो भनेर पढेको थियो। हामीले गर्ने हो हो के थियो त? से के भन्छ सेसुजी हो नोबासी आसिमोतो नि सिसेनो होतोसिमास भनेको थियो नि त है। त्यही भएर सीको चाहिँ थाहा कता हुन्छ ल। जा 22番に行きましょう。トレイに食器を行うとしたら、以下で示す当てはまらないことはどれか。最も良いもの一つ選びなさい。तपाईँले ट्रेमा भाँडाकुँडाहरू जस्तो सेक्कीहरू भने त्यहाँनिर जे पनि राख्नु पर्न सक्छ है, साना ठुला जस्तो पनि हुन्छ। त्यहाँनिर राखौँ भनेर आफूले चुज गर्दाखेरि राख्ने बेलामा तलको मध्ये कुन चाहिँ नमिल्दो छ त्यो छाना भनेको छ। आते हमारा नाइ भन्ने बित्तिकै नमिल्दो अथवा गलत भनेर चुज गर्नुपर्छ है त। है, ए बानमा छ, एमा के राखिदिएको छ त भन्दाखेरि चाहिँ食器を乗せるとき手前から下ろすときは手先から下ろしますभनेको छ। गुड। यो हामीले राख्ने बेला हातको अगाडिबाट र झार्ने बेला हातको साइड अगाडिको साइडबाट चाहिँ झार्नुपर्छ भनेको थियो। यो मिलेको छ, त्यही भएर थादासी कोताइ होइन, उसले त नमिल्दो छान भनेको छ है। अब बीमा जाउँ त्यसपछि बारान्सका वारुई ब्यालेन्स चाहिँ अलिकति नमिल्ने सेगा ताकाई मोनोनारा अलिकति अग्लो वस्तु हो भने चाहिँ तेमाइनो हौ नि नोसेमास भनेको छ। हामीले यसरी यो ब्यालेन्स चाहिँ अलिकति नमिल्ने खालको अथवा अग्लो वस्तु छ भने चाहिँ है तेसाकी नो हो त्यसो नै है तेसाकी नो हो नि नसेमास। त्यसरी यो चाहिँ हाम्रो थादासी कोताइ बी हुन्छ है त। उसले नराम्रो छाना मतलब नमिल्दो छाना भनेर यो चाहिँ मिल्दैन। हामीले जहिले पनि तेमाए नभइकन तेसाकी चाहिँ नोसेरो गर्नुपर्छ है। ज्या साम्बानी के मास्यौ श्रीबानमा के छ भन्दाखेरि थोरै ओ मोचुतोकी ट्रे बोक्ने बेलामा ओक्याक्सामा नि आतेनाइ यो नि मोचकोतोको ताइसेसु त्यसो त्यसो ट्रे बोक्दाखेरि ग्राहकलाई नठोकाइकन बोक्नुपर्छ, त्यो महत्त्वपूर्ण कुरा हो, त्यो हामीलाई थाहा भएकै कुरा हो। तर यो चाहिँ गलत छान भनेको हुनाले गलत होइन, यो एन्सर राइट हो, त्यही भएर मिल्दैन। अनि जिउ सामबानमा जाउँ।
次のうちグラスの正しい持ち方はどれですか？तल दिएको ग्लास बोक्ने सही तरिका कुन हो? 最も良いもの一つ選びなさい। एउटा कुनै राम्रो एन्सर चुज गर्नु, सबैभन्दा राम्रो एन्सर कुन छ त? トレイに乗せるとき手先に置くのが正しいです。ट्रेमा हाम्रो ग्लासहरू राख्ने बेलामा चाहिँ ट्रेमा त्यो आफ्नो हातभन्दा अगाडिपट्टि राख्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। हाम्रो ग्लास बोक्दाखेरि ट्रेमा हालेर बोक भनेर कतै पढेको थियो? थिएन नि त है, त्यही भएर गलत छ। बीमा जाउँ। グラスを持つとき縁に指紋をつけないように半分より下側に持つと良いです。है, अब यसले के भन्छ भन्दाखेरि ग्लास बोक्ने बेलामा चाहिँ त्यो बोक्ने भाग अथवा समाउने भाग फुचीमा चाहिँ आफ्नो सिमन, सिमन भनेको हातको छापहरू औँठाहरू चाहिँ नपर्ने गरी ग्लासको आधीभन्दा मुनिपट्टि समाउनु पर्छ भनेर पढेको थियो नि त है, त्यही भएर बी चाहिँ हुन्छ ल। सी वानमा जाउँ त्यसपछि। グラスの音を立てないように置く必要が大切ですभनेको यो सही कुरा हो, तर यहाँनिर क्वेसनले के भनेको छ त? グラスの次のうちグラスの正しい持ち方भनेको छ नि त, यहाँ ओकुकाता भनेको छैन है, त्यही भएर यो चाहिँ ओकुकातामा पर्छ, यो मोचिकातामा पर्दैन। だから C番もगलतですね。違いますね。はい。じゃあ24番いきましょう。24番मा के छ त? 24番मा चाहिँ 料理の配膳提供の仕方について以下で示す正しい方法はどれか最も良いものを一つ選びなさい。है, हामीले खानेकुराहरू प्रदान गर्ने बेलामा, पस्किने बेलामा अथवा दिने बेलामा तलको मध्ये सही वर्णन कुन हो भनेको छ। एमा जाउँ। 料理の配膳は左から食べ始まります。料理の配膳हो त अनि左から食べ始まるगर्ने त料理の食べ方、料理の配膳は左から食べ始まります。के भनेको यो? खाना पस्किने चाहिँ बायाँ साइडबाट खाएर खान सुरु गर्छन् रे, कुनै पनि एङ्गलबाट मिलेकै छैन है, सिधै गलत छ ल यो ए को चाहिँ। नम्बर बीमा जाउँ। 料理を配膳するときグラスじゃないから指紋に気をつける必要はありませんभनेको के भनेको त यसले है? अब खाना पस्किने बेलामा चाहिँ ग्लास नभएको हुनाले त्यो औँठा छापहरूमा ख्याल नगरे पनि हुन्छ, ख्याल गर्नुपर्ने आवश्यक छैन भन्छ। खाना पस्किने त सारामा होला नि त, त्यही भएर ग्लासमा कहाँबाट खाना पस्किने त होइन, यो पनि गलत छ ल। सीमा जाउँ त्यसपछि। सारानी गोहानो मोरिचुकेरु तोकी, हामीले प्लेटमा खाना पस्किने बेलामा चाहिँ ओयायुबी वा सोतो गावनी मुखे, आफ्नो ओयायुबी जुन बुढी औँला छ त्यो चाहिँ बाहिरपट्टि फर्काएर चाहिँ नोकोरिनो युबीगा बाँकी चारवटा औँला चाहिँ सोको सासाएरु कोतोगा ताइसेजु देश, अन्तिम पिठबाट मुनिबाट समाउनु छोप्नु चाहिँ महत्त्वपूर्ण हुन्छ भने चाहिँ त्यही भएर यो श्रीबान चाहिँ थादासी कताए देश ने। हाई ज्या क्यो नो साइगो नो मन्दाइसी 25 5番。食のマナーについて正しい説明はどれですかभनेको छ। मिनासान食のマナーभन्नाले के बुझिन्छ? पढेको छ, याद छ食のマナー? हाई अरिगातो। खाने तरिकाको बारेमा है त, खाना तरिका बारेमा तलको मध्ये सबभन्दा सही वर्णन कुन हो भनेको छ, हेरौँ है त। एमा छ कुनी याその土地によって食事の習慣に違いがあるため基本は左から食べていきます。यो मिलेको छैन। किन मिलेको छैन भन्दाखेरि देश अथवा त्यो भूमि क्षेत्र अनुसार चाहिँ खाने कुराको आफ्नो खानेको बानी शैली चाहिँ फरक फरक भएको हुनाले आधारभूत तरिकाले चाहिँ बायाँबाट खान सुरु गर्छन् भनेर। अब फरक फरक पनि छ भने फेरि बायाँबाट पनि खाना सुरु गर्ने भन्ने हुन्छ त है, त्यही भएर मिल्दैन ल। बीमा जाउँ। ताइयो न कुनी बीमा जाउँ। 太陽の国地域の食を提供することもあるので、それぞれの基本やマナ理解することが大切です。そうですね。太陽の国विभिन्न किसिमको देश अथवा भूमि क्षेत्रहरूको चाहिँ खाना चाहिँ हामीले प्रदान गर्नुपर्ने अवस्था हुन्छ। त्यो सबैको खाना प्रदान गर्ने कुरा चाहिँ म्यानुअलहरू चाहिँ अथवा त्यसको नियमहरू चाहिँ बुझ्नु चाहिँ आवश्यक पर्छ भनेको थियो नि त है। त्यही भएर बी चाहिँ थादासी कतै हुन्छ है त। ए सी भानमा जाउँ। त्यसपछि सीमा के छ भन्दाखेरि ताइयो न कुनी या तोची नि योत्ते शोकुजी नो सुकान वा ओनाजी दे आरेबा, विभिन्न किसिमको धेरै किसिमको देशहरू अथवा तोची क्षेत्र स्थान भूमिहरूको चाहिँ भूमि अनुसार चाहिँ खाना खाने बानीहरू चाहिँ एउटै भएको हुनाले त्यही सुरु एउटै भएको हुनाले त्यही सुरु साहो या मानहरू नो रिकाई वा ताइसेचु देवा आरिमासेन भनेर ताइसेचु चाहिँ आरिमास नि है, ताइसेचु देवा आरिमासेन भन्ने हुँदैन। त्यो विभिन्न किसिमको देश देशको अब कसैको उता पश्चिमेली खाना खाने तरिका त के त उनीहरूले चपस्टिकले खाँदैन नि त, हाँसीले खाँदैन है, अनि फोर्क सुपुनहरूले खान्छ। त्यही भएर हाम्रो यता चाइनाको, कोरियाको, जापानको चाहिँ हाँसीले खान्छ, फरक फरक छ। हामी नेपाली हातले खान्छ भने कति क्लासमा पढेको थियो नि त, त्यही भएर यो सी पनि गलत हुन्छ है त। ओके मिनासान कोकोमादे मिते कुरेत आरिगातो गोजाइमास। तर एउटा कुरा है मिनासान है, यसो म अलिकति आज हतार हतारमा गरिरहेको छु, तपाईँले ए भिडियो हाल्नु हाल्नु भन्यो भने गरेको थिएँ नि त, त्यही भएर मैले भिडियो हालेको छु। कतै कतै कुनै कुनै कुराहरू बाई the way mistake भइहालेछ भने चाहिँ त्यसलाई करेक्सन गरेर बुझ्नु होला है त। ओके माता चुयन दोगानी आइमास्यो। नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले मोक टेस्ट चाँडै लिएर आउँछु है त।